साथीहरू सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ फेरि म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ भ्लगमा मेरो जेठा छोरासँग स्टार्ट गर्दैछु। हाई भन्नु।
हाई।
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
हाम्रो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोहरू पनि हेरिदिनु होला भन्दै अब हामी आमा छोरा चाहिँ, मेरो छोराको चाहिँ हेर्नुहोस् न साथीहरू, आज स्याटरडे हो नि त, शनिबारको दिन चाहिँ अब बेबीहरू नुहाइधुवाइ त्यत्तिकै पनि गर्नु परिहाल्छ। अनि उसको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कपाल एकदमै लामो भएको छ नि त। अनि हामी दुईजना चाहिँ कपाल काट्न जान लागेको। अब चाहिँ हामी जान्छौँ साथीहरू, आमा छोरा।
एकछिन म एकचोटि हालिहालेँ।
ढिलो हुन्छ नि त कान्छा अनि। ल हामी अब जाने। ल साथीहरू, अब हामी चाहिँ घरबाट चाहिँ हिँडेको, हामी स्कुटरमै जाने आज चाहिँ। म नै मेरो छोरालाई लिएर जान्छु। तिमी भिडियो खिच्न सक्छौ?
हजुर।
भिडियो खिच्न हो के हो? खै हेरौँ, यता आऊ त। साँच्चै सक्छौ र? भरे मोबाइल त झार्दैनौ? झार्छौ होला हौ तिमीले। झार्दैनौ? ल ठिक छ, त्यही पनि हेरौँ। ल साथीहरू, अब हामी उतै पुगेर मात्रै देखाउँछु। बच्चाहरूलाई दिनु हुँदैन मोबाइल, अन्जानमा झार्यो भने बर्बाद हुन्छ फेरि होइन। ल अहिले चाहिँ हामी अब उतै पुगेर मात्रै देखाउँछु है त साथीहरू। साथीहरू, हामी चाहिँ कपाल काट्ने ठाउँमा आएर पनि वेटिङमा बसिरहेको छौँ। हाम्रो पालो चाहिँ अझै दुईजना पछाडि मात्रै छ अरे। अहिले सबै बिजी, एकजना मात्रै हुनुहुँदो रहेछ क्या यहाँ कपाल काट्ने भाइ। अनि त्यही भएको भएर हामी चाहिँ पर्खिरहेको छौँ। त्यही भएको भएर हाम्रो सानो छोरा पनि आउने रे नि त, नाजम पनि आउँछ अरे कपाल काट्नको लागि। अघि चाहिँ हामी मात्रै आएको नि त, अब फेरि भाइ आउँछ। चाहिँ आइसक्यो। नाजम हेलो, के लिएर आउनु भएको? पुरा शाखा सन्तानै। के
अनि बोक्नु भएन अरे।
अनि मेरो बोक्नु भयो कि भनेर नि। यो त अनि भिडियो बनाउनु ल्याइहालेँ नि मैले। दादालाई चिप्स ल्याइदिनु भएको, मामुलाई चाहिँ खोइ त छैन मामुलाई। लिएर आइसकेको छ हेर्नु साथीहरू। म खान्छु ल छक्कै हुन्छ। झिङ्गा पनि कस्तो निधारमा आएर बस्छ यार। हजुर मेरै काखमा बस न, चिसो हुन्छ होला नि त। ल अब चिप्स खाने कार्यक्रम। उता पानी चाहिँ छैन नि, फेरि पानी नमाग है। कस्तो छ अरे नाना? मिठो छ? यहाँ खाने कार्यक्रम। साथीहरू कस्तो मोटो डगी आएको छ। ओ my God, यसलाई के भयो होला है? नाजमको साथी आए जस्तो छ भुकुन्डे हेर, यस्तो मोटो छ नि यो डग। यसलाई रोग लागेको होला हौ, छोरा रहेछ फेरि। ल साथीहरू, यहाँ चाहिँ बल्ल मेरो जेठा छोराको कपाल काट्ने पालो आएको छ। अब चाहिँ उसको कपाल काट्न लागेको साथीहरू, हेर्नुहोस् है, कति बेर पर्खेपछि बल्ल पालो आयो कि। यहाँ सानो छोरा चाहिँ खेलिरहेको छ। यहाँ फेरि अब चाहिँ जेठा छोराको सके पछाडि हाम्रो कान्छो छोरा नाजमको चाहिँ पालो आइसकेको छ। मेरो पुकुले चाहिँ अब कसरी काटिदिन्छ पुरा ऐना हेरेर बसिरहेको, के गरौँ कसो गरौँ हुन्छ कि उसलाई चाहिँ एकदमै। अनि हेरेर बसिरहेछ। आधी काटेर कहाँ जानुभएछ, आउनुभयो, ल काट्दै हुनुहुन्छ। सर काटिदिँदै हुन्छ। ऊ चाहिँ चुप्पो लाएर बसिरहेछ। उसको एक्सप्रेसन पनि हेर्न सक्नुहुन्छ साथीहरू। ऊ चाहिँ एकदमै ज्ञानी। हामी चाहिँ अब घर जान लागेको साथीहरू। घर गएर आज पानी तताउने मान्छे नै छैन घरमा। अब हामी गएको है साथीहरू। चाहिँ यहाँ नुहाइसकेर खाना खान लागेको छन्। अब चट्ट लगाएर हजुर यता खाँदैछ एकजना। साथीहरू, मेरो बुढा र मेरो जेठो छोरा चाहिँ सामान लिन जानुभएको थियो नि त, अनि उहाँहरू चाहिँ आइसक्नु। यहाँ उहाँहरूले चाहिँ यहाँ के के सामान ल्याउनु भयो होला त साथीहरू, गेस गर्नुहोस् त। हाम्रो चाहिँ यो कोसेली आएको हो नि त साथीहरू। हाम्रो माइली दिदीले गाउँबाट पठाइदिनु भएको कोसेली चाहिँ आज हामीले पाइसकेको छौँ। के के रहेछ त हेरौँ है साथीहरू। यो चाहिँ कान्छी बहिनीले नानीहरूलाई त्यत्तिकै किनेर पठाइदिएको रे, धन्यवाद छ कान्छी। अनि अब अरू चाहिँ के के छ हेर्दै जाउँ है साथीहरू। ल साथीहरू, यहाँ केरा पनि रहेछ। यो चाहिँ मेरो बुढा र नानीले बाटोमा किन्दै आउनुभएको रे। कति बच्चा केरा हौ यो अनि।
देख्न सक्नुहुन्छ। कति? 2, 4, 6, 8, 10, 11, हे 12वटा छैन त।
हँ?
2, 4, 6, 8, 10, 11 मात्रै छ।
हो र?
अँ, कहाँ किन्नु भयो?
छोडिदियो बाबा।
ए, कहाँ खानु भयो?
120 भन्दै थियो, मैले 110मा मागेको, त्यही भएर चुप लागेर हाल्दैछ कि।
11वटा मात्रै छ। अनि यी यहाँ छ अरू। ए, यो के हो? ओखर जस्तो छ। ओखर रहेछ।
अम्बक।
अम्बक पनि रहेछ। ए, यहाँ त अरू सामान पनि रहेछ, मेकअपको सामान। चाहिँ लिपस्टिक पनि पठाइदिएको रहेछ। अनि यसले खै लगाम त लिपस्टिक। ऐना देऊ त मेरो छोरी, हेरौँ। एकछिन पख्ने, म एकछिनमा लाएर देखाउँछु ल। यो चाहिँ मेरो दिदीले, यो चाहिँ सायद काइली दिदीले पठाइदिएको होला है साथीहरू। यो चाहिँ मेरै हो, अस्ति छुटेको थियो। अनि ए, अम्बक त कति धेरै हो अनि यो। देख्न सक्नुहुन्छ साथीहरू, एकछिन पखने। ए, हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तर धेरै नै पठाउनु भएको थियो अरे हजुर। सबै कुहिएछ कि त्यो गाउँबाट आउँदाखेरि प्यातपुते, अनि गाउँमा बाटो हिँड्नु भएको पनि 26 गते नै रे। के?
साउन्ड चाहिँ।
एकछिन, गाउँबाट ल्याउनु भएको हो नि त। अनि यो अम्बक चाहिँ मलाई खासै चाहिँदैन क्या। यहाँ छ सबैभन्दा स्पेसल खानेकुरा चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ के हो भनेदेखि, यो अम्बक त बिचरा गाउँबाट नपठाए पनि हुन्थ्यो नि। आज कसले उयो भनेको सानो, तिमी किन नटी? एकछिन पख न नि। यो चाहिँ सिमीहरू रहेछ, हेर्न सक्नुहुन्छ। सिमी।
This is सब्जी।
तरकारी पठाइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ छ हाम्रो, हेर्न सक्नुहुन्छ साथीहरू। ए, थुक्पा बनाइ खाऊँ कि क्या हो? हेर्नु त, सुकुटी। यो चाहिँ अब आज बनाएर खाइहाल्नुपर्छ। अनि यहाँ के छ? यहाँ अमला र उहरू बाँकी रहेछ। अब कोसेली चाहिँ आइपुग्यो हाम्रो। विष्णु माया दिदीलाई धेरै धेरै धन्यवाद फर your love and कोसेली। यति धेरै माया गरेर बिचरा गाउँबाट कोसेली पठाइदिएकोमा धेरै धेरै धन्यवाद छ। हामी त यहाँ बसेर केही पनि पठाइदिन पाउँदिनौँ, के गर्नु। ल, अब चाहिँ बाँकी अब भरे यो कुक हुन्छ, के हुन्छ है। अहिलेलाई चाहिँ बस, इतना ही। फेरि खानु थालेछ यसले, खाएको खाइछ कि कान्छा? अघि भुँडी दुखेर एकछिन गाह्रो भएको उसलाई।
भयो, धेरै नखाऊ अब।
नखाउ न छोरी एकछिन। अझ खान्छु रे, हे भगवान्। साथीहरू, म चाहिँ यो लिपस्टिक लगाएर ट्राई गर्नेवाला छु, कस्तो छ भन्नु ल। मलाई चाहिँ तर यस्तो उ लाउनै आउँदैन कि, ग्लस मात्रै लाउन आउँछ, यो चाहिँ लाउनै आउँदैन।
मिङ्सो, बनाना खान है। हँ? खाऊ न अनि यो। ल, मिङ्सो दादालाई दिनु। अब म अर्को लिन्छु। ल, त्यसो भए यसको सानो। साह्रै ठुल्ठुलो।
कस्तो रहेछ त साथीहरू?
ए, तिमी नखाने?
धन्यवाद। राम्रो रहेछ, राम्रो।
याकुरी मधेसीले एउटा ठगिहाल्यो नि।
अनि गनेर पो ल्याउनुपर्छ, आफ्नो पो मिस्टेक हो त त्यो, उसको मिस्टेक होइन नि त। जहिले पनि सामान किन्दा पैसा फिर्ता लिँदाखेरि चाहिँ गनेर लिनुपर्छ अरे के।
तर यो केरा एकदम मिठो छ होला, मिठो छ।
देख्नुभयो त? केरा चाहिँ अनि 11वटा मात्रै लिएर आउनु भएछ, अनि ठगो भन्नुहुन्छ। त्यो त आफ्नो मिस्टेक हो नि त, आफूले काउन्ट नगरेपछि उनीहरूले
ठग्यो त अनि। विश्वासले लिएको। त्यही पनि एउटा त ठगिहालेछ मधेसीले।
ल, अब चाहिँ म खाजा बनाउन गइरहेको छु साथीहरू। अब खाजा के बनाउँछु हेर्दै जानु होला है त। मेरो खाजा चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म यहाँ खान लागेको, हेर्न सक्नुहुन्छ। यसरी सरर कागतीको रस निचोर्ने। अनि मेरो चाहिँ खाजा रेडी भइसकेको छ।
आया।
कस्तो आयो हौ? हेर्नु त, मैले खाएको देखेर हेर्नु नि त। रोटी चाहिँ यहाँ भिजाइरहेको छौँ पकाउनको लागि साथीहरू। अब खाना बनाउनु टाइम भयो नि त। मेरो हस्बेन्ड कुक गर्दै हुनुहुन्छ बिचरा मेरो बुढा। मुखले मात्रै।
कतिवटा हो भिडियो चाहिँ?
अनि दिनभरिको नि लामो हुँदैन अनि।
जति हेर नि भिडियो लिएर आउँछ, भिडियो लिएर आउँछ।
मिठो बनाउनु भयो जस्तो छ है साथी हो, वाउ।
भरे म टोइलेट गएको नि खिच्छु हौ।
हो र? ल ल भन्नु है ल, कतिखेर जानुहुन्छ? मलाई थाहै हुँदैन तपाईँ कतिखेर टोइलेट जानुहुन्छ, भन्नु ल। खाना चाहिँ यहाँ आइसकेको छ। अघि खाजा खाएको भएर भात चाहिँ थोरै थोरै हो। मासु चाहिँ पहिला चाखौँ है त, के कस्तो रहेछ। खाऊ न खाना खाऊ, ढिलो भइसक्यो। ल है साथीहरू, मैले चाहिँ मासु चाखेँ है त।
नाटकै धेरै।
वाउ।
म यत्रो हटाइदिनु।
Thank you मेरो बुढा।
त्यो पिरो हुन्छ।
मिठो छ साथीहरू। साथीहरू, आजको हाम्रो चाहिँ सबै काम सकिसकेको छ। हाम्रो शनिबार चाहिँ यत्तिकै खतरा खुत्रुक गर्दा नै बितिहाल्यो। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि मेरो भिडियो चाहिँ सुरुदेखि लास्टमा हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु साथीहरू। Bye bye, see you next video.